याद गर्नुहोस् प्रिय, नम्रता, प्रेम र अरूको भलाइ चिताउने आत्मा कहिले पनि हार्दैन। यस्तो आत्मा चाहिँ नि प्रिय परमेश्वरसँग जोडिएको हुन्छ, स्वर्गसँग जोडिएको हुन्छ। तर यस संसारमा त्यस्ता नम्र मानिसहरूको अभाव छ, त्यस्ता अरूको भलाइ चिताउने मानिसहरूको अभाव छ, अरूको दया गर्ने मानिसहरूको बडो अभाव छ नि प्रिय संसारमा। तर यस्तो हृदय बोकेको मान्छे चाहिँ नि प्रिय स्वर्गसँग जोडिएको हुन्छ। जब तपाईँले आफैलाई नम्र बनाउनुहुन्छ, अरूको राम्रो होस् भन्ने कामना गर्नुहुन्छ, अरूलाई सहयोग गर्नुहुन्छ, अरूको पीडालाई महसुस गर्नुहुन्छ, यस्तो हृदयलाई परमेश्वरले आशिष दिनुहुन्छ प्रिय। अनि यस्तो हृदय देखेर परमेश्वर आफै पनि प्रसन्न हुनुहुनेछ। म चाहिँ यस्तो हृदय चाहन्छु प्रिय, म रित्तिनु परोस्। हामीले येशूलाई हेर्छौँ भने येशू आफै रित्तिनु भयो क्या अरूको भलाइको लागि, अरूलाई जीवन दिनका लागि प्रभु येशूले आफूलाई पनि बाँकी राख्नु भएन, अरूको भलाइलाई चाहनु भयो प्रभु येशूले। मित्र, तपाईँ र म त्यो व्यक्ति बनाऊ क्या यस संसारमा। मानिसहरूले त्यस्तो जीवनलाई खोज्दैछ जुन जीवनले अरूलाई शान्ति दिन्छ। समाजमा झगडा गरेर, समाजमा एक प्रकारको खैलाबैला मचाएर प्रिय तपाईँ र मैले पाउनु नै के छ? परिवारमा झगडा गरेर के नै पाउनु छ? सम्बन्धमा बिगार गरेर हामीले पाउनु के नै छ प्रिय? केही नै छैन। तर यस्तो व्यक्ति बन्नुहोस् न प्रिय, तपाईँको नम्रताले तपाईँको हरेक चालचलनलाई सबै कुरा बताइदियोस्। धेरैचोटि हामी नम्र हुन चाहँदैनौँ, नम्र हुन खोज्दै खोज्दैनौँ। त्यही कारणले गर्दाखेरि हामीले जित्नु छ भने पनि हामी हारी पठाउँछौँ। तर प्रिय, मैले तपाईँलाई आज विशेष गरी बताउन चाहेको नि, जब तपाईँ नम्रताले चल्नुहुन्छ, प्रेमले चल्नुहुन्छ, अरूलाई भलाइ गर्नुहुन्छ, दया गर्नुहुन्छ नि, यस्तो हृदयले चाहिँ वास्तविक प्रभु येशूको हृदयलाई बुझेको हुन्छ, प्रभु येशूको हृदयलाई चाखेको छ उसले। त्यही कारणले गर्दाखेरि प्रभु येशूको वचन अनुसार ऊ जिउँछ, प्रभु येशूलाई मनपर्ने काम उसले गर्छ। तर जुन मान्छे नम्र पनि हुन खोज्दैन, अरूलाई भलाइ पनि चिताउँदैन, दया नै गर्दैन, साथ पनि दिँदैन, स्वार्थले भरिएको त्यस्तो हृदयलाई परमेश्वरले घृणा गर्नुहुन्छ प्रिय। तपाईँ जिन्दगीमा कहिले अगाडि बढ्न सक्नुहुन्न। तर प्रिय, अरूलाई सहायता गर्नुहोस्। यद्यपि त्यहाँ मिसअन्डरस्ट्यान्डिङ हुँदैछ, नम्र हुनुहोस् प्रिय। जब तपाईँ नम्र बोली गर्नुहुन्छ अरूको लागि, नम्र कुरा बोलिदिनुहुन्छ, समाजमा शान्ति ल्याउने प्रयत्न गर्नुहुन्छ, तपाईँको जीवनमा नि प्रिय परमेश्वरले आशिष दिनुहुन्छ। तर धेरैचोटि हामी जित्नका लागि विभिन्न शब्दहरू प्रयोग गरेर समाजमा हामी खैला बैला मचाउँछौँ, झगडाहरू ल्याइदिन्छौँ। त्यस्तो व्यक्ति बन्नु भएन प्रिय। परमेश्वरले झगडा गर्नका लागि, अशान्ति ल्याउनका लागि तपाईँलाई मलाई राख्नु भएको होइन। हामीले परमेश्वरले हामीलाई किन राख्नु भएको छ त्यो उद्देश्यलाई हामीले कहिले पत्ता लगायौँ? कहिले परमेश्वरलाई हामीले सोध्यौँ? प्रिय, त्यो व्यक्ति बन्नुहोस् क्या तपाईँ, जसले समाजलाई एक प्रकारको शान्ति ल्याउँछ, जसले समाजलाई दुःख होइन, पीडा होइन, तर ख्रीष्टको सुवासना छरिकन गवाईको पात्र बन्छ। त्यो व्यक्ति बन्नका लागि प्रभु येशूले हामीलाई राख्नु भएको छ। त्यही कारणले गर्दाखेरि प्रेम, करुणा र नम्रताले साँच्चै नै प्रिय परमेश्वरको हृदयलाई रिझाउँछ। अनि यस्तो आत्मा चाहिँ जिन्दगीमा कहिले पनि हार्न सक्दैन। मान्छेले तपाईँ र मलाई लडाउन चाहे तापनि, पछार्न चाहे तापनि तपाईँ र म कहिले हार्दैनौँ, किनभने हामी स्वर्गसँग जोडिएका छौँ, येशूसँग जोडिएका छौँ। अनि येशूसँग जोडिएको आत्मा चाहिँ हार्दैन प्रिय, जिन्दगीमा हार्दैन। आमेन।